द डिबेटमा स्वागत छ। आजको हाम्रो छलफल काठमाडौँका मेयर बालेन शाहको पछिल्लो राजनीतिक दौडधुपमा केन्द्रित रहनेछ। स्रोत सामग्रीले देखाए अनुसार उहाँ मध्यरातमा विभिन्न राजनीतिक शक्तिहरूसँग भेटघाट गर्दै हुनुहुन्छ, एउटा नयाँ दल खोल्ने तयारीमा। अब यसले एउटा महत्त्वपूर्ण बहस जन्माएको छ। के बालेन शाह पुराना दलहरूको विकल्पमा नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याउने एक रणनीतिक खेलाडी हुनुहुन्छ त, वा उहाँका यी सबै प्रयासहरू केवल व्यक्तिगत नेतृत्व स्थापित गर्ने महत्वाकांक्षाले भरिएका छन्? मलाई लाग्छ उहाँ एउटा ठूलो राजनीतिक मोर्चा बनाउने गम्भीर प्रयासमा हुनुहुन्छ।
तर म यो विषयलाई अलि फरक कोणबाट हेर्छु। मलाई के लाग्छ भने उहाँका गतिविधिहरूले सहकार्यभन्दा बढी व्यक्तिगत प्रभुत्वको चाहना देखाउँछ र यसले अन्ततः वैकल्पिक राजनीतिलाई जोड्ने भन्दा पनि तोड्ने खतरा छ जस्तो देख्छु म त।
हेर्नुस्, बालेन शाहले जे गरिरहनु भएको छ त्यो सानोतिनो प्रयास होइन। यो एउटा बृहत राजनीतिक कसरत हो। उहाँले राप्रपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, यहाँसम्म कि जेनजी फ्रन्ट जस्ता मतलब वैचारिक रूपमा फरक फरक समूहहरूसँग संवाद गरिरहनु भएको छ। यसले के देखाउँछ भने उहाँ साँगुरो सोचले घेरिनु भएको छैन, बरु एउटा फराकिलो इन्द्रेणी गठबन्धन बनाउन खोज्दै हुनुहुन्छ। अनि नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीको भनाइले त यो कुरा झनै प्रष्ट पार्छ। उहाँले भन्नुभएको छ, पुराना दलको विकल्पमा नयाँहरू एक भएर चुनावमा जाउँ भन्ने बालेनजीको प्रस्ताव थियो। अब यो भनाइमा व्यक्तिगत भन्दा सामूहिक भावना बढी देखिन्छ नि, होइन र? अनि अर्को कुरा, कुनै पनि नयाँ राजनीतिक आन्दोलनलाई अगाडि बढाउन एकजना बलियो, लोकप्रिय र निर्णय लिन सक्ने नेता चाहिन्छ। बालेनले त्यो भूमिका लिन खोज्नु एकदमै स्वाभाविक हो। यो व्यक्तिगत महत्वाकांक्षा मात्र होइन, छरपष्ट भएका नयाँ शक्तिहरूलाई एउटा दिशा दिन र सङ्गठित गर्न आवश्यक कदम हो। उहाँको जस्तो करिश्मा र जनताको समर्थन नभएको नेताले यति धेरै समूहलाई एकै ठाउँमा ल्याउन सक्ने, खै कल्पना पनि गर्न सकिन्न।
तपाईँले करिश्मा र नेतृत्वको कुरा त गर्नुभयो, तर मेरो प्रश्न ठिक त्यही छ। के यो नेतृत्व लिने प्रयास हो वा अरूलाई आफ्नो पछि लगाउने रणनीति? उहाँका कामहरू हेर्दा एकीकरणभन्दा बढी आत्मकेन्द्रित देखिन्छन् के। जस्तै रवि लामिछाने, जो वैकल्पिक राजनीतिकै अर्का शक्तिशाली पात्र हुनुहुन्छ, उहाँसँगको वार्ता सफल नहुनासाथ तुरुन्तै आफ्नै नेतृत्वमा दल बनाउने हतारो किन? यदि एकीकरण नै मुख्य लक्ष्य थियो भने एउटा असफलताले यति छिटै बाटो बदल्न लगाउँछ र? अनि छलफलमा सहभागीहरूले नै के अरे पार्टीको नेतृत्व आफैले गर्ने, अरूको नेतृत्वमा नजाने भन्ने बालेनको सोच बुझेको कुरा स्रोत सामग्रीमा छ। यसले उहाँ अरूलाई बराबरको साझेदार ठान्नुहुन्न, बरु आफ्नो नेतृत्व मान्ने अनुयायीको रूपमा हेर्नुहुन्छ भन्ने सङ्केत गर्दैन र? अनि अर्को महत्त्वपूर्ण कुरा, उहाँ छलफलको टेबलमा खाली हात आउनुभएको छैन। पहिलेदेखि नै दर्ता भएको देश विकास पार्टी र आफ्नो स्थापित चुनाव चिन्ह लौरोलाई अगाडि सार्नुको अर्थ के हो? यसको सिधा अर्थ हो, उहाँले अरूलाई बोलाउनु अघि नै आफ्नो घर, आफ्नो झन्डा र आफ्नो कुर्ची सब तयार पारिसक्नु भएको थियो। यो साँचो अर्थमा एकीकरणको प्रस्ताव होइन, यो त आफ्नो योजनामा अरूलाई सामेल गराउने निम्तो मात्र हो।
तपाईँले रवि लामिछानेसँगको सम्बन्धलाई अलि नकारात्मक ढङ्गले व्याख्या गर्नुभयो जस्तो लाग्यो मलाई। दुई शक्तिशाली नेताहरू बीच सरकार र पार्टीको नेतृत्व कसरी बाँडफाँड गर्ने भन्ने जस्तो गम्भीर विषयमा छलफल हुनु त्यो आफैमा सकारात्मक कुरा हो। यसले बालेन सहकार्यका लागि कतिसम्म लचिलो हुन तयार हुनुहुन्थ्यो भन्ने देखाउँछ। अब यस्ता उच्चस्तरीय राजनीतिक छलफलमा सधैँ पहिलो प्रयासमै सहमति हुन्छ भन्ने त छैन। राजनीति भनेकै सम्भावनाहरूको खेल हो। एउटा प्रयास असफल भएपछि अर्को अझ फराकिलो गठबन्धनको सम्भावना खोज्नुलाई रविलाई पन्छाउन खोजेको भन्न मिल्दैन। बरु यसले के देखाउँछ भने उहाँ एउटा ढोका बन्द हुँदा निराश भएर बस्नुहुन्न, तुरुन्तै अर्को ढोका खोल्न सक्नुहुन्छ। यो उहाँको लक्ष्यप्रतिको दृढता र राजनीतिक चलाखी हो।
तर त्यो चलाखीले विश्वास जन्माउँछ कि आशंका? मेरो प्रश्न त्यहाँ छ। रविसँग एउटै गाडीमा बाहिरिएको दृश्यले दिएको एकताको सन्देश कति शक्तिशाली थियो, तर केही दिनमै त्यो सन्देशलाई उहाँले आफ्नै गतिविधिले फिका बनाइदिनुभयो।
यदि साँच्चै सहकार्यको भावना हुन्थ्यो भने संवादको प्रक्रिया यति छिटो टुट्ने थिएन नि। नेपालको राजनीतिमा यस्तो महत्वाकांक्षा र व्यक्तिगत इगोले वैकल्पिक शक्तिलाई कसरी टुक्राएको छ भन्ने त्यो इतिहास हामीसँग छ। नयाँ शक्ति पार्टीदेखि विवेकशील साझासम्मका उदाहरण हेर्दा जब एउटै व्यक्ति मेहवरमा घुम्ने राजनीति सुरु हुन्छ, त्यसले सहयात्रीलाई टाढा बनाउँछ। के बालेन शाह त्यही पुरानो र असफल बाटोमा हिँड्न खोज्दै हुनुहुन्छ? उहाँको व्यवहारले मेरो नेतृत्वमा आऊ, नत्र म एक्लै हिँड्छु भन्ने सन्देश दिएको जस्तो देखिन्छ। आऊ सँगै हिँडौँ भने जस्तो होइन।
मलाई लाग्छ तपाईँले उहाँको व्यावहारिकतालाई इगोसँग जोड्नुभयो र यही व्यावहारिकता उहाँले पार्टीको संरचना र चुनाव चिन्ह रोज्ने तरिकामा पनि देखाउनु भएको छ। तयारी अवस्थामा रहेको पार्टी संरचना र लौरो जस्तो स्थापित चुनाव चिन्ह प्रयोग गर्नु एक अत्यन्तै व्यावहारिक र चलाक राजनीतिक कदम हो। तपाईँलाई थाहै छ, नेपालमा नयाँ दल दर्ता गर्ने प्रक्रिया कति झन्झटिलो छ। निर्वाचन आयोगको प्रक्रिया, देशभर सङ्गठन बनाउन लाग्ने समय र स्रोत, यो सबै चुनौतीलाई हेर्दा तयारी अवस्थामा रहेको पार्टी लिनु सबैभन्दा छिटो र प्रभावकारी बाटो हो। चुनाव नजिकिँदै गर्दा यो रणनीतिक रूपमा एकदमै सही कदम हो। यसलाई एकलौटीपनको प्रमाणको रूपमा होइन, बरु अभियानलाई छिटोभन्दा छिटो परिणाममुखी बनाउने माध्यमको रूपमा बुझ्नुपर्छ। राजनीतिमा अब समयको ठूलो महत्त्व हुन्छ र बालेनले त्यो राम्ररी बुझ्नुभएको छ।
व्यवहारिकताको तर्क सुन्दा आकर्षक लाग्छ, तर के व्यवहारिकताको नाममा सहकार्यको मर्मलाई नै मार्न मिल्छ र? एकीकरणको अर्थ के हो? सबै पक्ष मिलेर साझा नाम, साझा झण्डा, साझा चिन्ह र साझा नेतृत्वबारे छलफल र निर्णय गर्नु होइन र? तर यहाँ त बालेनले साझा मञ्च बनाउनुको साटो आफ्नो तयार मञ्चमा अरूलाई आउन आग्रह गरिरहनु भएको छ। यो त मेरो घर तयार छ, तपाईहरू बस्न आउनुहोस् भन्ने जस्तो भएन र? जहाँ घरको डिजाइन, रङ, फर्निचर सबै पहिले नै तय भइसकेको छ। यसले सम्भावित साझेदारहरूलाई हामी बराबर हौँ भन्ने सन्देश दिँदैन, बरु यो मेरो अभियान हो, तपाईहरू आएर जोडिन सक्नुहुन्छ भन्ने सन्देश दिन्छ। यो एकीकरण होइन, यो त आफूमा विलय गराउने प्रयास हो। यसले सुरुमै शक्तिको असन्तुलन सिर्जना गर्छ, जसले दिगो सहकार्यलाई कमजोर बनाउँछ।
मलाई लाग्छ तपाईँले प्रक्रियालाई बढी जोड दिनुभयो, नियतलाई कम। अब झापा 5बाट चुनाव लड्ने उहाँको घोषणाको कुरा गरौँ न। यसलाई पनि तपाईँले सायद व्यक्तिगत कदमको रूपमा हेर्नुहुन्छ होला, तर म यसलाई फरक ढङ्गले हेर्छु। एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता शक्तिशाली र स्थापित नेताको के अरे किल्ला मानिने क्षेत्रबाट चुनाव लड्ने घोषणा गर्नु सानो कुरा होइन। यसले बालेनको आत्मविश्वास र पुराना शक्तिहरूलाई सिधै चुनौती दिने आँट देखाउँछ। यो केवल व्यक्तिगत उम्मेदवारीको घोषणा होइन, यो त सम्पूर्ण वैकल्पिक आन्दोलनका लागि एक प्रतीकात्मक र ऊर्जा दिने कदम हो। यसले देशभरका नयाँ पुस्ता र परिवर्तनका पक्षधरहरूलाई एउटा स्पष्ट सन्देश दिन्छ कि अब यथास्थितिलाई निर्णायक रूपमा चुनौती दिने समय आएको छ। यो एउटा स्टेटमेन्ट हो जसले सबैलाई तरङ्गित बनाउँछ।
तर त्यो स्टेटमेन्ट कसको लागि हो? उहाँको आफ्नो लागि कि बन्न लागेको भनिएको गठबन्धनको लागि? गठबन्धन निर्माणको यति प्रारम्भिक चरणमा जहाँ को को सामेल हुनेछन् भन्ने नै टुङ्गो छैन, त्यहाँ आफू कहाँबाट लड्ने भनेर एकतर्फी घोषणा गर्नुले उहाँ सामूहिक निर्णय प्रक्रियामा विश्वास गर्नुहुन्न भन्ने कुरा छर्लङ्ग पार्छ। यो एकदमै अपरिपक्व कदम हो। गठबन्धन भनेपछि कुन नेता कहाँबाट लड्दा सबैभन्दा बढी फाइदा हुन्छ भन्ने कुरा त अब सामूहिक छलफल र स्ट्र्याटेजीले निर्धारण गर्ने हो नि। तर उहाँले त पहिल्यै आफ्नो निर्णय सुनाइदिनु भयो। झन् पत्रकार ऋषि धमलालाई तपाईँ प्रत्यक्षमा लड्ने कि समानुपातिकमा भनेर सोध्नुले त उहाँको मानसिकता झनै प्रष्ट पार्छ। उहाँ आफूलाई टिकट बाँड्ने अधिकार भएको सुप्रिम लिडरको रूपमा प्रस्तुत गर्न खोजिरहनु भएको छ। यो सहकार्यको सङ्केत होइन, यो त आफूलाई केन्द्रमा राख्ने र अरूलाई आफ्नो मातहतमा देखाउने प्रयास हो।
मलाई लाग्छ तपाईँले एउटा सामान्य ठट्टालाई पनि अनि गम्भीर राजनीतिक विश्लेषण बनाउनुभयो। खैर, अब छलफलको शैली र नियतको कुरा गरौँ। बालेनले अब म पार्टी राजनीतिमा आएँ, अब हामी सहकार्य गर्नुपर्छ भनेर खुला रूपमा भन्नुले सहकार्यको ढोका बन्द छैन भन्ने स्पष्ट पार्छ। यो एक सिधा र इमान्दार अभिव्यक्ति हो। उहाँ पर्दा पछाडि बसेर खेल खेल्ने नेता होइनन्। उहाँले विभिन्न व्यक्तिहरूसँग वान टु वान र सामूहिक छलफल गरिरहनु भएको छ।
यसको मतलब उहाँ सबैको विचारलाई महत्त्व दिन चाहनुहुन्छ र एउटा बृहत सहमति निर्माण गर्न खोजिरहनु भएको छ। आफ्नो योजना खुला रूपमा राखेर सबैलाई सामेल हुन आह्वान गर्नु पारदर्शी राजनीतिको राम्रो उदाहरण हो। यसमा लुकाउनु पर्ने केही छैन।
तर शब्दहरूले ठूलो अर्थ राख्छन्। उहाँको भाषा सहयोग गर्न अनुरोध गर्ने खालको छ, बराबरको साझेदारी गरौँ भन्ने होइन। स्रोत सामग्रीले प्रष्ट भनेको छ कि उहाँले सहयोग गर्न अनुरोध गर्नुभएको थियो। यी दुई वाक्यमा आकाश जमिनको फरक छ। एउटाले मालिक बनाउँछ, अर्कोले साझेदार। उहाँले आफ्नो निर्णय पार्टी राजनीतिमा आउने त्यो सुनाएर त्यसका लागि अरूको सहयोग माग्नुभएको छ, साझा निर्णयका लागि छलफल गर्नुभएको छैन। यो आफ्नो पूर्व निश्चित अभियानमा अरूलाई भर्ती गर्ने प्रक्रिया जस्तै हो, सहयात्राको प्रस्ताव होइन। साँचो सहकार्यमा मैले निर्णय गरे, अब तपाईहरू मलाई सहयोग गर्नुहोस् भनिँदैन, बरु आउनुहोस् हामी सबै मिलेर के गर्ने भनेर निर्णय गरौँ भनिन्छ। उहाँको शैली पहिलो खालको देखिन्छ, दोस्रो होइन। यसले उहाँ एकजना मिसन कमान्डर हुनुहुन्छ, तर टिम बिल्डर होइनन्।
समग्रमा हेर्दा बालेन शाहका गतिविधिहरूले उहाँ नेपालको परम्परागत राजनीतिलाई चुनौती दिन एक शक्तिशाली मोर्चा निर्माण गर्न एकदमै कटिबद्ध हुनुहुन्छ भन्ने देखाउँछ। हो, उहाँको तरिका अलि फरक होला, अलि हतारको जस्तो देखिएला, तर यत्रो ठूलो अभियानका लागि आवश्यक पर्ने निर्णायक, लोकप्रिय र साहसी नेतृत्व उहाँले प्रदान गर्न खोज्नुभएको छ। विभिन्न नयाँ शक्तिहरूलाई एउटै छातामुनि ल्याउने उहाँको प्रयासले वैकल्पिक राजनीतिको सम्भावनालाई कमजोर होइन, बलियो बनाएको छ। केही प्रक्रियागत मतभेदहरूलाई ठूलो बनाएर उहाँको अन्तिम लक्ष्यलाई नजरअन्दाज गर्नु हुँदैन। उहाँको लक्ष्य स्पष्ट छ, परिवर्तनका लागि एकताबद्ध शक्ति निर्माण गर्ने।
उद्देश्य राम्रो हुँदैमा तरिका सधैँ सही हुन्छ भन्ने छैन। उहाँको कार्यशैलीले उहाँ एकीकरणभन्दा बढी व्यक्तिगत नेतृत्व स्थापित गर्नमा केन्द्रित हुनुहुन्छ भन्ने नै देखाउँछ। उहाँको एकल नेतृत्वको हठ र मेरो तरिकाले मात्र भन्ने दृष्टिकोणले नयाँ शक्तिहरूलाई जोड्नुको सट्टा उल्टै विभाजित गर्ने र आशंका उत्पन्न गर्ने ठूलो जोखिम छ। यदि वैकल्पिक राजनीतिभित्रै पनि एउटा व्यक्तिको महत्वाकांक्षा हावी भयो भने त्यसले अन्ततः पुराना दलहरूलाई नै फाइदा पुर्याउँछ। सहकार्य विश्वास र बराबरीको भावनामा टिकेको हुन्छ, निर्देशन र अनुरोधमा होइन। बालेनको यो यात्राले वैकल्पिक राजनीतिको भविष्यलाई एउटा महत्त्वपूर्ण दोधारमा उभ्याइदिएको छ।
जे होस्, बालेन शाहको यो राजनीतिक यात्राले नेपालको राजनीतिमा एक महत्त्वपूर्ण तरङ्ग र बहस सिर्जना गरेको छ। यो कुरामा हामी दुवै सहमत हुन सक्छौं। उहाँ साँच्चै नयाँ शक्तिहरूका एकीकरणकर्ता बन्न सक्नुहोला वा उहाँको आफ्नै शैलीले यो प्रयासलाई सीमित पार्ला, त्यो भविष्यले नै बताउनेछ। तर यो बहस आफैमा स्वस्थ छ।
हो, र आजको छलफलले यस विषयलाई दुवै कोणबाट हेर्ने र थप विश्लेषण गर्ने आधार प्रदान गरेको छ। उहाँ एकीकरणकर्ता हुनुहुन्छ वा आत्मकेन्द्रित नेता, यो प्रश्नको अन्तिम निर्णय र विश्लेषणको जिम्मा हाम्रा श्रोताहरूकै हो। यसले हामीलाई सोच्न बाध्य बनाएको छ कि नेपालले खोजेको नयाँ राजनीति आखिर कस्तो हुनुपर्छ।